नेपालको शान, आम नेपालीको पहिचान। नमस्कार, आम नेपाली समाचारमा स्वागत छ। म श्रेयना श्रेष्ठ। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आज 110औं बीपी जयन्ती। नेपाली कंग्रेसले आजदेखि 3 दिनसम्म बीपी साहित्य महोत्सव आयोजना गर्ने। भ्रष्टाचारको जालो अन्त्य नगरेसम्म समृद्ध मुलुक बनाउन नसकिने गृहमन्त्री श्रेष्ठको भनाई। सरकारले भ्रष्टाचार विरुद्ध ठूला अभियान सुरु गरेको जिकिर। साम्प्रदायिक सद्भाव भड्काउन खोज्नेहरू सक्रिय रहेको नेकपा एमालेकै अध्यक्ष केपी ओलीको भनाई। एकता मन नपराउनेहरूले साम्प्रदायिक सद्भाव भड्काउन खोजिरहेको उल्लेख। भारतमा जारी G20 शिखर सम्मेलन आज सकिँदै। युक्रेनद्वारा रुसको प्रत्यक्ष आलोचना नगरिएको भन्दै असन्तुष्ट व्यक्त। र एसिया कप क्रिकेटको सुपर फोरमा आज भारत र पाकिस्तान खेल्दै। दुई देशबीचको खेल नेपाली समय अनुसार दिउँसो 3:15 बजे सुरु हुने। अब समाचार विस्तारमा। आज 110औं बीपी जयन्ती। नेपालको राजनीति र साहित्यमा महत्त्वपूर्ण योगदान दिनुभएका प्रथम जननिर्वाचित प्रधानमन्त्री जननायक विश्वेश्वर प्रसाद कोइराला बीपी 110औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपाली कंग्रेसले यसपटक बीपी जन्म जयन्तीमा साहित्य महोत्सव आयोजना गर्दैछ। पार्टी मुख्यालय सानेपामा आजदेखि 3 दिनसम्म बीपी साहित्य महोत्सव आयोजना हुँदैछ। नेपालको राजनीतिक व्यवस्था परिवर्तनमा मात्रै नभएर साहित्य जगतमा विश्वेश्वर प्रसाद कोइरालाको योगदान स्मरण गराउन यो महोत्सव आयोजना गरिएको महोत्सव आयोजना मूल समारोह समितिका संयोजक एवं कंग्रेसका सहमहामन्त्री बद्री पाण्डेले जानकारी दिनुभयो। नेपालमा प्रजातन्त्रको स्थापना एवं पुनर्स्थापनाका लागि कठोर सङ्घर्ष गर्नुभएका बीपीको विकास विक्रम सम्वत 1971 साल भदौ 24 गते जन्म भएको थियो। जहानिया राणा शासनको विरोधमा उहाँका पिता कृष्णप्रसाद कोइरालाको गरिब किसानले पहिरेको कपडा राणा प्रधानमन्त्री चन्द्र शमशेरलाई पार्सल गरी पठाएपछि कोइराला परिवार भारत निर्वासमा जानु परेको थियो। प्रधानमन्त्रीत्व कालमा उहाँले वीरता उन्मूलन गरी जग्गा जोत्नेको हुनुपर्छ भन्ने भूमि सुधार कार्यक्रम लागू गराउनु भएको थियो। विक्रमसम्म 2017 पुस 1 गते जननिर्वाचित सरकार अपदस्थ गरिएपछि प्रधानमन्त्री कोइराला संसदका प्रथम सभामुख कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह लगायत मन्त्रीलाई बन्दी बनाइएको थियो। विक्रमसम्म 2025मा स्वास्थ्य परीक्षणका लागि जेलमुक्त हुनुभएका कोइरालाले 8 वर्षसम्म भारतमा निर्वासित जीवन बिताउनु परेको थियो। उहाँले अपनाएको मेलमिलापको नीति आज पनि मुलुकको राजनीतिमा उत्तिकै सान्दर्भिक रहेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले कमिसन र भ्रष्टाचारको जालो अन्त्य नगरेसम्म समृद्ध मुलुक बनाउन नसकिने बताउनु भएको छ। शनिबार ज्यापू महागुठी नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा श्रेष्ठले सरकारले अहिले सुशासन, समृद्धि र सामाजिक न्यायलाई आफ्नो कार्यभारको मूल मन्त्र बनाएको भन्दै कमिसन र भ्रष्टाचारको जालो तोड्दै मुलुकलाई समृद्धिको दिशातर्फ अघि बढाउने बताउनु भएको हो। सरकारले भ्रष्टाचार विरुद्ध ठूला अभियान सुरु गरेको र जनताबाट समर्थन पाएकोले कुनै हालतमा विश्राम नलिने उहाँले बताउनुभयो। सामाजिक आर्थिक रूपान्तरणका साथै विकास र समृद्धिको बाटोमा मुलुक अघि बढेको भन्दै श्रेष्ठले राजनीतिक परिवर्तनसँगै जनताले पनि महसुस गर्ने गरी काम गर्ने प्रतिबद्धता जनाउनुभयो। त्यस्तै उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले जातीय, भाषिक, धार्मिक एकता र सद्भाव विरुद्ध विग्रह फैलाउने खतरा बढिरहेको र आफ्नो पहिचान अधिकारका निम्ति सचेत हुनुपर्ने जिकिर गर्नुभयो।
पुर्याउनु हो, ताकि नेपाली जनताले यो राजनीतिक परिवर्तन र उपलब्धि मात्रै हामीले पाएका होइनौँ।
यो व्यवस्था परिवर्तनबाट हामीले राजनीतिक अधिकार मात्र पाएका होइनौँ, हाम्रो जीवन फेरियो। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सञ्चार, बिजुली, खानेपानी, मनोरञ्जनका आवश्यकताहरू पुरा गरेर यो राजनीतिक परिवर्तनले हामीलाई नयाँ जीवन दियो भन्ने कुरा प्रत्यक्ष अनुभूति गर्न पाउने स्थिति सिर्जना गर्नुपर्छ। त्यसैले आजको केन्द्रीय कार्यभार हामीले समृद्धिको कार्यभार बनाएका छौँ। त्यो समृद्धिको कार्यभार पुरा गर्न सरकारले अहिले सुशासन, समृद्धि र सामाजिक न्यायलाई आफ्नो कार्यभारको मूल मन्त्र बनाएको छ। यही आधारमा हामीले काम गरिराखेका छौँ र तपाईहरूले देख्नु भएको छ सरकारले भ्रष्टाचार विरोधी ठुल्ठुला अभियान, दण्डहीनता विरोधी ठुल्ठुला अभियानहरू अहिले सञ्चालन गरेको छ र आम जनसमुदायबाट व्यापक समर्थन प्राप्त भएको छ र हामी यसलाई विराम नलिकन अगाडि बढाउनेछौँ। यो वास्तवमा नेपाललाई विकास र समृद्धिको दिशातिर लैजानको निम्ति हामीले अहिले राष्ट्रिय पुँजीको विकास गर्नु छ, उत्पादनको वृद्धि गर्नु छ, सामाजिक न्याय स्थापित गर्नुपर्नेछ र नेपाली जनताका दैनिक आवश्यकतालाई पुरा गरेर नयाँ जीवन दिनु छ। र आज 30 लाख भन्दा बढी सङ्ख्यामा रहेका खाडी मुलुकमा, मलेसियामा रहेका ती श्रमिक नेपाली जनतालाई आफ्नो देशभित्रै आफ्नो आउबाउको काखमा, बालबच्चाको साथमा आफ्नो मातृभूमिमा श्रम सिञ्चित गरेर सुखद जीवन बिताउने अवसर दिलाउनु छ। त्यसैले आजको हाम्रो मूल कार्यभार समृद्धिको कार्यभार हो। त्यो समृद्धिको कार्यभार पुरा गर्न सरकारले के ठहर गरेको छ भने कमिसनखोर र भ्रष्टाचारको जुन जालोले देशलाई जर्जर बनाएको छ त्यसलाई अन्त नगरिकन, सुशासन स्थापित नगरिकन समृद्धिलाई तीव्रता प्रदान गर्ने, फड्को मार्ने पुरा गर्न सकिन्न, शहीदहरूको समृद्ध नेपाल बनाउने सपना पुरा गर्न सकिन्न भन्ने हाम्रो निष्कर्ष छ। त्यही आधारमा अहिले हामीले समृद्धिको अभियान अगाडि बढाइराखेका छौँ तपाईँहरूको व्यापक समर्थन साथ। यो समृद्धिको अभियान भनेको कुरा के हो भने राष्ट्रिय पुँजी र उत्पादनको वृद्धि गर्न र समन्यायिक उत्पादनको वितरण गर्नका निम्ति कमिसन र भ्रष्टाचारीको जालोको विरुद्ध, दलाल पुँजीवादको विरुद्धको सङ्घर्ष हो। एकातिर जातीय, भाषिक, धार्मिक, लैङ्गिक उत्पीडनलाई अन्त गरेर पहिचान, अधिकार र विकासको पक्षमा सङ्घर्ष गर्यौँ र त्यसको सन्दर्भमा हामीले धेरै उपलब्धि पनि हासिल गर्यौँ। अझै त्यसलाई हामीले व्यवहारमा सुनिश्चित गर्न मेहनत गर्नु त छँदैछ, तर आज नेपालको यो विविधताको बिचको एकता, सद्भाव र सहिष्णुताको मौलिक विशेषतामाथि कहीँ कतैबाट धावा बोल्ने षड्यन्त्र भइराखेको त छैन। हामी सबै सचेत हुनुपर्ने आवश्यकता छ। आज जातीय, भाषिक र धार्मिक एकताको सट्टा, सद्भाव र सहिष्णुताको सट्टा विभिन्न नाममा द्वन्द्व फैलाउने, बिग्रह फैलाउने खतराहरू पनि देखिन थालेका छन्। हामी सबै आफ्नो पहिचान, अधिकार र विकासको निम्ति सचेत हुनुपर्छ।
उहाँले विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षा गर्दै थप अधिकारको निम्ति अघि बढ्नुपर्ने धारणा राख्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले साम्प्रदायिक सद्भाव भट्काउन खोज्नेहरू अहिले पनि सक्रिय रहेको बताउनु भएको छ। अखिल नेपाल महिला संघ मध्यपुर थिमी नगर कमिटिले शनिबार भक्तपुरमा आयोजना गरेको तीज शुभकामना कार्यक्रममा ओलीले चाडबाड, एकता र सबै जातका मान्छेहरू एकै ठाउँ बस्नेको मन नपराउनेहरूले साम्प्रदायिक सद्भाव भड्काउन खोजिरहेको बताउनु भएको हो। ओलीले सामाजिक सुप्रबन्ध र व्यवस्थालाई राम्रो बनाउन चाडपर्वहरूको विशेष महत्त्व रहेको बताउनुभयो। उहाँले मुलुकको अवस्थामा परिवर्तन ल्याए पनि पूर्ण सन्तोषजनक हुने अवस्था नरहेको धारणा राख्नुभयो। ओलीले 48 सालमा तीज कार्यक्रममा अर्घखाँचीमा काङ्ग्रेसले महिलाहरूमाथि कुटपिट गरेको र त्यसको समस्या समाधान गर्न आफू जानु परेको स्मरण गर्दै अहिले पनि त्यस्तो घटना दोहोरिने खतरा कायमै रहेको बताउनुभयो।
जात्रा, साझा चाड, साझा पर्व, साझा खुसियाली, साझा उत्सव त्यो मनाउने हो। हामी गर्नुपर्ने ठाउँमा कहाँ रमाएर एकै ठाउँ छन् भनेर मन भतभत पोल्नेहरू अहिले पनि छँदैछन्। सबै जातका, सबै थरका, बाटोवारीका बाटो पारीका, खोलावारीका खोला पारीका, डिलवारीका डिल पारीका, एउटा वडाका अर्को वडाका, एउटा पालिका र अर्को पालिकाका मान्छेहरू सँगै बसेर किन रमाएका होलान्? यसमा पिर गर्नेहरू पनि छन् अहिले पनि, र साम्प्रदायिक विद्वेष भड्काउन खोज्ने तत्त्व पनि छन्। चाडको अर्थसँग त्यस्ता सोचहरू ठ्याम्मै मिल्दैनन्, किनभने चाडको अर्थ सामाजिक सद्भाव कायम गर्नु हो, सामाजिक निकटता कायम गर्नु हो, सबै मिलेर रमाउनु हो। साझा जात्रा, साझा चाड, साझा पर्व, साझा खुसियाली, साझा उत्सव त्यो मनाउने हो। हामी त्यसै गरी आज मनाउँदैछौँ। यो परम्परा अगाडि जाओस्। मलाई समय एकदम छोटो छ, अर्को कार्यक्रममा जानुपर्नेछ। म खालि तपाईँहरूसँग सोलिडारिटीका लागि, एकैबद्धताका लागि आएको हुँ र छोरीको।
उहाँले आयातित वस्तुलाई निरुत्साहित गर्दै स्वदेशी वस्तुको उपयोगमा जोड दिनुपर्ने धारणा राख्नुभयो। मुलुकका उत्सव चाडपर्वहरूले आफ्ना खुट्टामा आफै उभिने प्रेरणा दिनुपर्ने उहाँको भनाइरहेको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी विरुद्धको भ्रम चिर्नका लागि अब कंग्रेस नेतृत्वको सरकार बन्नुपर्ने बताउनु भएको छ। शनिबार चितवनमा कंग्रेस चितवनले आयोजना गरेको जिल्ला भेलालाई सम्बोधन गर्दै कोइरालाले अहिले कंग्रेस सरकारमा हुँदा पनि कुनै काम गर्न नसकेको र पार्टी विरुद्ध पनि विभिन्न भ्रम छर्ने प्रयास भइरहेको भन्दै यसलाई चिर्नका लागि अब कंग्रेस नेतृत्वको सरकार बन्नुपर्ने बताउनु भएको हो। अहिले देशमा फैलिरहेको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक अराजकता नियन्त्रण गर्न पनि कंग्रेसको सरकार आवश्यक रहेको उहाँको भनाइरहेको छ। उहाँले अहिलेको निर्वाचन प्रणालीबाट देशमा कुनै एक पार्टीको मात्रै सरकार बन्न नसक्ने भएकाले प्रत्यक्ष निर्वाचन प्रणाली राख्नुपर्ने जिकिर गर्नुभयो।
जन्म जयन्तीको पूर्व सन्ध्यामा हामीहरू बसिरहेका छौँ, क्षेत्रीय सम्मेलन हुँदैछ। आजैदेखि तपाईहरूले यो त्यागिदिनुहोस्। गल्ती हाम्रो छैन भन्दिनँ, सबभन्दा गल्ती केन्द्रको छ। त्यो गल्ती के भनेदेखि हामीहरूले पहिलो स्थानीय निर्वाचनमा माओवादीलाई सघाउने जुन निर्णय गर्यौं त्यो हाम्रो ठुलो भुल थियो। दोस्रो पटक पनि गर्यौं, त्यो ठुलो भुल थियो। र तपाईँहरूको आवाज मात्रै होइन, यो सम्पूर्ण नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू, मेचीदेखि महाकालीसम्मका कार्यकर्ताहरूको एउटै आवाज छ। यो निर्वाचन प्रणालीले कुनै पनि दलको बहुमत आउन सक्दैन र खिचडी सरकारै भइरहेका हुन्छ सधैँ। यो खिचडी सरकारले अहिले जसरी चल्दैछ, हामी 90 जना सांसद छौँ, 9वटा मन्त्री छ, तर तपाईँहरूलाई लागिरहेका होला हाम्रो मन्त्रीहरूले गरिरहनु भएको छ भनेर, हामीलाई लागिरहेका होला, धेरैलाई लागेको छ होला मन्त्रीजीहरूले के गर्नै सक्नु भएको छैन। संसदीय प्रणालीमा प्रधानमन्त्री बाहेक अरू मन्त्रीहरूको कुनै रोल हुँदैन, यो बुझ्न हामीले जरुरी छ। प्रधानमन्त्री र मुख्य सचिव बसेर निर्णय गरेपछि त्यही निर्णय सदर हुन्छ। मान्दिन कुनै मन्त्रीले भन्नुहुन्छ भने राजीनामा देऊ, जाऊ, सकियो। त्यसकारण नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार अब हुन जरुरी छ, अनि मात्रै हामीहरू अगाडि बढ्न सक्छौँ।
कोइरालाले पार्टीमा व्यक्तिवादी चरित्र हाबी भएको अवस्थामा नेता तथा कार्यकर्ताहरूले यसलाई अन्त्य गर्न जरुरी रहेको धारणा राख्नुभयो। कोशी प्रदेश सरकारले आज बजेट सम्बन्धी अध्यादेश ल्याएको छ। पुनः मुख्यमन्त्री नियुक्त भएपछि मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पहिलो बैठकबाटै निर्णय गराएर आज अध्यादेश ल्याएका हुन्। सरकारले सिफारिस गरेको कोशी प्रदेश आर्थिक अध्यादेश र कोशी प्रदेश विनियोजन अध्यादेश प्रदेश प्रमुख परशुराम खापुङले जारी गर्नुभएको छ। मुख्यमन्त्री कार्कीले शुक्रबार बेलुका मुख्यमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको थियो। सोही दिनको बैठकबाट उहाँले अध्यादेश ल्याउने निर्णय गर्नुभएको हो। यसअघि कार्की नेतृत्वको सरकारले नै गत जेठ 32 गते ल्याएको बजेट अध्यादेश भदौ 10 गते निष्क्रिय भएको थियो। अध्यादेश निष्क्रिय भएका कारण प्रदेशमा बजेट शून्यको अवस्था थियो। पुनः अध्यादेश जारी गरिएसँगै बजेट शून्यको अवस्था सकिएको छ। सर्लाहीको सदरमुकाम मलङ्गवामा लागेको कर्फ्यू हटेको छ। सर्लाहीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार आज बिहान 8 बजेदेखि कर्फ्यू हटेको हो। अहिले जनजीवन सामान्य बन्दै गएको छ। बजार खुलेका छन् भने गाडी पनि सहज रूपमा चलिरहेका छन्। मलङ्गवामा हिजो बेलुका 5 बजेदेखि आज बिहान 8 बजेसम्म कर्फ्यू आदेश जारी गरिएको थियो। शुक्रबार बेलुका मलङ्गवा नगरपालिका चोकमा कृष्ण जन्माष्टमीको अवसरमा निर्माण गरिएको कृष्णको मूर्ति विसर्जन गर्ने फर्कने क्रममा विवाद भएको थियो। दुई पक्षबीचको विवादमा झडप समेत भएको थियो। केही व्यक्ति र प्रहरी समेत घाइते भएका थिए। हिजो दिउँसो फेरि दुवै पक्षबीच विवाद बल्झिएपछि स्थानीय प्रशासनले सुरक्षा बढाउँदै कर्फ्यू लगाएको थियो। पूर्वमा झिम नदी, पश्चिममा मुसौली नहर, दक्षिणमा नेपाल भारत सीमा क्षेत्र र उत्तरमा अस्थायी प्रहरी चौकी र बाबा पेट्रोल पम्पसम्म कर्फ्यू आदेश जारी गरिएको थियो। कर्फ्यू हटे पनि 72 घण्टासम्म कुनै पनि किसिमका भेला, आमसभा, प्रदर्शन र पर्चा पम्पलेटिङ गर्न नपाइने गरी 27 गते राति 12 बजेसम्म निषेधाज्ञा जारी गरिएको छ। नेपाली र अमेरिकी सेनाबीचको संयुक्त सैन्य अभ्यास आजदेखि सुरु भएको छ। संयुक्त सैन्य अभ्यास असोज 12 गतेसम्म भक्तपुरको नगरकोटमा चल्नेछ। यो अभ्यासमा नेपाली 30 र अमेरिकी 12 जना गरी 42 जना सैनिक सहभागी रहेको नेपाली सेनाका प्रवक्ता सहायक रथी कृष्णप्रसाद भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार यो हरेक वर्ष हुने नियमित अभ्यास हो। यसअघि 39औं अभ्यास भइरहेको छ। संयुक्त अभ्यास मुख्य गरी विपद व्यवस्थापन, खोज तथा उद्धार, मानवीय सहायता लगायतका विषयमा केन्द्रित हुनेछ। नेपाली सेनासँगको संयुक्त अभ्यासका लागि अमेरिकी सेनाको विशेष फौज गएको बिहिबार काठमाडौँ आएको हो। नेपाली सेनाले अमेरिकाका साथै बेलायत, भारत, चीन, श्रीलङ्का, मङ्गोलिया, बङ्गलादेश, इजरायल लगायत देशका सेनासँग संयुक्त तालिम र अभ्यास गर्दै आएको छ। सैन्य र प्राविधिक क्षमताका हिसाबले अगाडि रहेका देशका सेनासँगको तालिमले उनीहरूको ज्ञान नेपाललाई हस्तान्तरण हुने रथी भण्डारीले बताउनुभयो। 61 किलो सुन तस्करी प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले थप 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा त्रिभुवन विमानस्थल भन्सार कार्यालयका एक भन्सार अधिकृत र 2 नायब सुब्बा रहेका छन्। पक्राउ पर्नेहरूमा भन्सार अधिकृत पुष्पा जोशी र नायब सुब्बा द्वय वीरेन्द्र नेपाली र कमल परियार रहेका छन्। उक्त सुन तस्करी प्रकरणमा पक्राउ पर्नेको संख्या 30 पुगेको छ। गत साउन 2 गते त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट जाँचपास भएर सुन बाहिरिएको थियो। मोटरसाइकलको ब्रेक सुमा लुकाएर तस्करी गरिएको सुन राजस्व अनुसन्धान विभागको टोलीले सिनामंगलबाट बरामद गरेको थियो। हाल सीआईबीले सो प्रकरणको अनुसन्धान गरिरहेको छ। डडेलधुरामा पहिरोसँगै खसेको ढुङ्गा लागेर मोटरसाइकलमा सवार युवकको मृत्यु भएको छ। केआई सिंह राजमार्ग अन्तर्गत गन्यापधुरा गाउँपालिका 2 को रडुवामा खसेको पहिरोसँगै आएको ढुङ्गा लागेर अमरगढी नगरपालिका 4 बस्ने 17 वर्षीय राकेश एरको मृत्यु भएको प्रहरीले जनाएको छ।
डडेलधुराका निमित्त प्रहरी प्रमुख निरीक्षक कुसुम नायकले शनिबार डोटीको दिपायलबाट फर्किँदा मोटरसाइकलको पछाडि सवार एरलाई माथिबाट खसेको डुङ्गा लागेको थियो। गम्भीर घाइते एरलाई थप उपचारका लागि धनगढी रेफर गरिएकोमा राति बाटोमै मृत्यु भएको प्रहरीले बताएको छ। बर्दियाको ठाकुर बाबा नगरपालिकाले आज शोक बिदा दिएको छ। भ्रमणबाट फर्किँदै गरेको बस अस्ति बेलुका बाँकेको शमशेरगञ्ज नजिक दुर्घटना हुँदा ठाकुर बाबा नगरपालिका 6 जनासहित 7 जनाको ज्यान गएको शोकमा नगरपालिकाले आज शोकबिदा दिएको प्रमुख प्रशासकीय अधिकृत रामहरि रिजालले बताउनुभयो। बस दुर्घटनामा ठाकुर बाबा नगरपालिकाको 9 नम्बर ओडाका 5 र 7 नम्बर ओडाका 1 जना सहित 7 जनाको ज्यान गएको थियो। ठाकुर बाबा नगरपालिका 9 को बेतहनी सामुदायिक वन उपभोक्ता समूहको टोली चढेको बस दाङ भ्रमणबाट फर्किँदै गर्दा बाँकेको शमशेरगञ्ज नजिक दुर्घटना भएको थियो। अब अर्थ समाचार। हिमालयन एयरलाइन्सले चीनमा आफ्नो गन्तव्य विस्तार गर्दै आजदेखि छिन्ताओमा नियमित उडान सुरु गरेको छ। पर्यटन मन्त्री सुदन किराँती नेपालका लागि चिनिया राजदूत चेन सोङ र हिमालयन एयरलाइन्सका उपाध्यक्ष विजय श्रेष्ठले एक कार्यक्रमबीच पहिलो उडानलाई विदाई गरेका हुन्। कार्यक्रममा बोल्दै पर्यटन मन्त्री किराँतीले नेपाल चीन सम्बन्धलाई अझ प्रगाढ र परिष्कृत पारेर लान नेपाल सरकार लागि परेको जिकिर गर्नुभयो। काठमाडौँ छिन्ताओ उडानले यसलाई सहयोग गर्ने आशा व्यक्त गर्नुभयो। त्यस्तै उपाध्यक्ष श्रेष्ठले चीनमा पर्यटन प्रवर्धनका लागि आफूहरूले यो उडान सुरुवात गरेको जानकारी दिनुभयो। पहिलो उडानमा 114 जना यात्रु रहेको, जसमा 30 जना नेपाली र 84 जना चिनिया नागरिक रहेको उपाध्यक्ष श्रेष्ठले बताउनुभयो। छिन्ताओ चीनको पर्यटकीय गन्तव्य हो, तर आजसम्म त्यहाँबाट काठमाडौँ आउने सिधा उडान थिएन। कम्पनीले सुरुमा सातामा एउटा उडान गर्नेछ। हिमालय एयरलाइन्सले चीनलाई लक्षित गर्दै उडानहरू गर्दै आएको छ। सन् 2019मा बेजिङबाट पहिलो नियमित उडान सुरु गरेको कम्पनीले हाल चीनका 5 स्थानमा नियमित उडान गर्दै आएको छ। एयरलाइन्सले चीन बाहेक Dubai, Malaysia, Qatar, Saudi Arabia लगायतका गन्तव्यमा पनि उडान गर्दै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको नयाँ दिल्लीमा हिजोदेखि सुरु भएको G20 को दुई शिखर सम्मेलन आज सकिँदैछ। यो सम्मेलनमा अमेरिका र रुसलाई मनाएर G20 घोषणापत्र जारी भएको छ। घोषणापत्र मुख्यतया बलियो, दिगो, सन्तुलित र समावेशी वृद्धि, दिगो विकास लक्ष्यमा प्रगतिको गति, दिगो भविष्यका लागि हरित विकास सम्झौता, 21औं शताब्दीका लागि बहुपक्षीय संस्थाहरू र बहुपक्षीयवादलाई पुनर्जीवित गर्नेमा केन्द्रित रहेको छ। तर G20 नेताहरूको वक्तव्यप्रति युक्रेनले निराशा व्यक्त गरेको छ। युक्रेनले वक्तव्यमा नाम किटाएर रुसको प्रत्यक्ष आलोचना नगरिएको भन्दै असन्तुष्टि व्यक्त गरेको हो। युक्रेन विरुद्ध रुसको आक्रमणबारे G20मा गर्व गर्नुपर्ने केही विषय नरहेको युक्रेनी विदेश मन्त्रालयका प्रवक्ता आलेक निकोलन्सले बताउनु भएको छ। यो शिखर सम्मेलनमा युक्रेनमा जारी युद्ध र जलवायु परिवर्तनसँग जुझ्ने विषयमा देखिएको मतभिन्नताका विषयलाई थप नखोतल्ने र सकेसम्म धेरै कुरामा सहमति जुटाउनमा नेताहरू सहमत भएका छन्। जलवायु परिवर्तनको सन्दर्भमा G20ले न्यूनतम साझा बिन्दु खोज्ने प्रयास गरेको छ, तर युरोपेली देश र अमेरिकाले G20लाई युद्धको निन्दा गर्न दबाब दिँदै आएका थिए। अब खेल समाचार। एसिया कप क्रिकेटको सुपर फोरमा आज भारत र पाकिस्तान खेल्दैछन्। दुई देशबीचको खेल कोलम्बोको आर प्रेमदासा स्टेडियममा नेपाली समय अनुसार दिउँसो 3:15 बजे सुरु हुनेछ। भारत र पाकिस्तान बीच यो प्रतियोगितामा दोस्रो खेल हुनेछ। सेप्टेम्बर 2 तारिकमा भएको समूह चरणको खेल वर्षाका कारण रद्द भएको थियो। पाकिस्तानले सुपर फोरको पहिलो खेलमा बंगलादेशलाई 7 विकेटले हराएको थियो। भारतले सुपर फोरको पहिलो खेल खेल्न लागेको हो।
आजको खेल वर्षाले प्रभावित हुन सक्ने अवस्थामा रिजर्भ डे राखिएको छ। आज खेल पूरा हुन नसकेमा भोलि हुनेछ। सुपर फोरमा भारत, पाकिस्तान, श्रीलङ्का र बङ्गलादेश रहेका छन्। हिजो भएको खेलमा श्रीलङ्कासँग 21 रनले पराजित बङ्गलादेशको फाइनल पुग्ने सम्भावना सकिएको छ। उसले अब भारतसँग खेल्न बाँकी रहेको छ। भारत र बङ्गलादेश बीचको खेल शुक्रबार हुनेछ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज 110औं बीपी जयन्ती। नेपाली कंग्रेसले आजदेखि 3 दिनसम्म बीपी साहित्य महोत्सव आयोजना गर्ने। भ्रष्टाचारको जालो अन्त्य नगरेसम्म समृद्ध मुलुक बनाउन नसकिने गृहमन्त्री श्रेष्ठको भनाई। सरकारले भ्रष्टाचार विरुद्ध ठूला अभियान सुरु गरेको जिकिर। साम्प्रदायिक सद्भाव भड्काउन खोज्नेहरू सक्रिय रहेको नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। एकता मन नपराउनेहरूले साम्प्रदायिक सद्भाव भड्काउन खोजिरहेको उल्लेख। भारतमा जारी G20 शिखर सम्मेलन आज सकिँदै। युक्रेनद्वारा रुसको प्रत्यक्ष आलोचना नगरिएको भन्दै असन्तुष्टि व्यक्त। र एसिया कप क्रिकेटको सुपर फोरमा आज भारत र पाकिस्तान खेल्दै। दुई देशबीचको खेल नेपाली समय अनुसार दिउँसो 3:15 बजे सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। समाचार कक्षका सम्पूर्ण टिमसँगै म श्रेना बिदा हुन्छु। आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।